जीवन यात्राको साथमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईँको आफ्नै bank. Vianet, always innovating, always ahead. Community partner Nepali Patro.
दर्शकवृन्द नमस्कार। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र भोगाईले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सकोस् भन्ने उद्देश्यले हामीले जीवन यात्रा कार्यक्रम सुरु गरेका हौँ। जीवन यात्रा कार्यक्रममा सङ्घर्षशील प्रेरणादायी व्यक्तिका जीवन भोगाईका कथाहरू समावेश गर्दै आएका छौँ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
2011मा हामीले ल्यायौँ Nepal's first fiber to the home internet. 2016मा Nepal's first IPTV सँगै हामीले ल्यायौँ टिभी हेर्ने स्मार्ट तरिका। र अब हामी ल्याउँदैछौँ for the first time in Nepal the latest XGS Fibertech enabled multi-gig internet connection, ताकि तपाईँको extreme aspirations and imaginations are powered by extreme performance and reliability. Available now with speeds of 2 Gbps. Vianet XGS Extreme.
दर्शकवृन्द, बाहिर पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या बढेको छ। हजारौं विद्यार्थीहरूलाई बाहिर पढ्नका लागि सहजीकरण गरेर उनीहरूको भविष्य उज्जवल पारेका छन् नेपालका कन्सल्टेन्सीहरूले। नेपाल शैक्षिक परामर्श सङ्घका अध्यक्ष शेषराज भट्टराईको सङ्घर्षपूर्ण जीवनकथा।
मेरो जन्म झापामा हो। म झापामा जन्मे। म एउटा निजामती कर्मचारी को छोरा हुँ। हामी तिनजना दाजुभाइ, एकजना दिदी गरेर हामी चारजना परिवारमा छौँ। अब बुवा आफैमा पनि शिक्षित हुनुहुन्थ्यो। मेरो हजुरबा आफै, म पनि शिक्षामा के गर्नुपर्छ भन्ने ढङ्गबाट हामी खोटाङको लामी डाँडाबाट झापाको सदरमुकाम चन्द्रगढी भन्ने ठाउँमा आयौँ र त्यहाँ हजुरबाले 2042 सालमै एउटा शिवपाञ्चायन मन्दिर राखेर र त्यहाँका स्कुलहरूमा पनि, स्थानीय क्याम्पसहरूमा पनि आफूले जग्गा दान गर्ने ओर्ने कामहरू गर्नुभएको र मेरो बुवा आफै पनि जिल्ला अदालतमा चाहिँ काम गर्नुभएको हुँदाले गर्दाखेरि शिक्षित वातावरणमा हुर्क्यौँ। हामी दाजुहरू सबै अध्ययनशील, सबै पढेका व्यक्तिहरू। मेरो काका ठुलो बुवाहरूमा पनि त्यो खालको एउटा शिक्षाको पोजिटिभ एउटा जेस्चर थियो र त्यही कुरालाई मनन गरेर पढ्दै र एजुकेसन कन्सल्टेन्सीमा आउनुभन्दा अगाडि पनि पढाइ लेखाइ गरेरै आइपुग्यो। धेरै अगाडि स्कुल थियो, म त्यहीँ पढेँ। मेरो +2 त्यहाँ एमरेल्ड एकाडेमी भन्ने भद्रपुरमा एउटा बोर्डिङ स्कुलबाट म पढेँ।
भट्टराईको घरमा पहाडबाट पढ्न आउने दाजुभाइ र दिदीबहिनीहरू कोठामा भाडामा लिएर बस्ने गर्दथे। उनीहरूको प्रेरणाले नै उनलाई पढ्नुपर्छ भन्ने भावना विकास हुँदै गयो।
मेरो घर सदरमुकाममा भएको हुनाले गर्दाखेरि झापाको सदरमुकाममा त्यहाँ मेची क्याम्पस भन्ने एउटा ठुलो क्याम्पस चाहिँ मेरो घरकै छेउमा हुँदा त्यहाँ पढ्न आउने, त्यतिखेर क्याम्पस पढ्न आउने चाहिँ डेरामा बसेर पढ्ने एउटा प्रचलन थियो। पहाडतिरबाट आउने, ताप्लेजुङ, पाँचथर, इलाम, झापैका पनि दूरदराज गाउँबाट। र मेरो घरमा चाहिँ तल चार पाँचवटा कोठामा कलेज पढ्न आउने दाईहरू, दिदीहरू रेन्टमा बस्नुहुन्थ्यो।
उहाँहरू पढिराख्दाखेरि उहाँहरूको चाहिँ त्यो खालको सोचले गर्दाखेरि चाहिँ ममा पनि अध्ययन गर्नुपर्छ धेरै भन्ने खालको कुराहरू आउँथ्यो। र अर्को कुरा इन्ट्रेस्टिङ के थियो भने ओशो का केही अनुयायीहरू पनि हाम्रो घर छेउमा हुनुहुन्थ्यो। उहाँहरूले पनि किताब पढेर मात्र हुँदैन, किताबी नलेज गरेर मात्र हुँदैन भन्ने ढङ्गबाट चाहिँ उहाँले त्यो खालको कुराहरू सिकाउनुहुन्थ्यो। र मलाई कता कता त्यो अध्ययनमा रुचि भएको देखेर त्यतिखेर आध्यात्मका किताबहरू, फिक्सनहरू, नन फिक्सनहरू ल्याएर यो पढ, यो पढ्ने भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। म त्यसै अन्तर्गत ममा त्यो रुचि थियो। र अर्को इन्ट्रेस्टिङ कुरो के थियो भने त्यहाँ अब सदरमुकाम भएको र अलिकति एकाडेमिक तरिकाबाट झापा जिल्ला आफैमा पनि त्यो खालको चाहिँ जिल्ला हो, तर हामी हाम्रो परिवार, हाम्रो वरिपरि एउटा चाहिँ शैक्षिक जमात भएको हुनाले गर्दाखेरि इन्डिया टुडे जस्ता अखबारहरू, म्यागजिनहरू, टाइम्स अफ इन्डियाहरू त्यतिखेरैदेखि आउँथ्यो र त्यसमा पनि मलाई रुचि हुँदै गयो। र अध्ययन गर्नको लागि स्कुल कलेजेसहरू टाढा थिएनन्, त्यहीँ पनि पढाइने ओर्ने कुराहरूमा शिक्षक शिक्षिकाहरूबाट पनि एउटा सकारात्मक खालको चाहिँ फिडब्याकहरू आउँथ्यो। मलाई पढ्न अलिकति रुचि हुने मान्छे थिएँ, तर साई नेचर भए पनि त्यतिखेर म साथीभाइहरूबाट पनि पढ्नुपर्छ भन्ने एउटा थियो। र पढ्ने भनेको म किताबी कुराहरूमा भन्दा पनि बढी बाहिरी नलेजहरूलाई चाहिँ अब्टेन गर्ने ढङ्गबाट थियो। घर एउटा आध्यात्मिक खालको घर भएको हुनाले गर्दाखेरि वेद उपनिषद चाहिँ त्यतिखेर का विषयहरूमा कुराहरू धेरै जान्ने मौकाहरू पनि मिल्यो। त्यो खालको एउटा धार्मिक ग्रन्थहरूमा पनि बढी इङ्गेज भइयो। यसै ढङ्गबाट अगाडि बढ्यो।
उनको कन्सल्टेन्सीमा काम गर्ने साथीहरूको सङ्गतले गर्दा नै आज उनी कन्सल्टेन्सी क्षेत्रमा लागेका हुन्। उनको हजुरबुवा आध्यात्मिक र समाजसेवी हुनुहुन्थ्यो। हजुरबाले सिकाउनु भएको संस्कारले आज उनी यो हैसियतमा पुगेका हुन्।
मेरो हजुरबा पद्म विनोद भट्टराई भनेको अत्याधिक आध्यात्मिक र समाजसेवी व्यक्ति हुनुहुन्थ्यो र उहाँले एउटा संस्कार जुन छर्नु भएको छ र एउटा गर्वका साथ हामी मेरो बुवाहरू, दाजुभाइहरू धेरैजना, 8जना दाजुभाइहरू, 2जना दिदीबहिनी, यो 10जनाको फ्यामिलीबाट हामी छोराछोरीहरू, बुहारीहरू, नाति नातिनाहरूको आजको स्थिति हेर्ने हो भने यो श्रेय, यो एउटा संस्कारको लागि मेरो हजुरबाले जुन एउटा बन्डिङ राख्नुभयो सोसाइटीमा, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने खालको कुरा एउटा आध्यात्मिक र 2042 सालमै झापाको सदरमुकाममा एउटा आफैले आफ्नो इनिसिएटमा चाहिँ तपाईँको मन्दिर बनाएर, शिवपाञ्चायन मन्दिर बनाएर हामीमा त्यो एउटा खालको जागरुकता ल्याउनु भयो, हामीमा एउटा कर्तव्य पालन हुन सक्ने क्षमताको विकास गरिदिनु भयो, जुन एउटा अनुकरणीय छ मेरो लागि। मेरो हजुरबा, मेरो बुवा, मेरा काकाहरू, बा, मेरो दाईहरू, यो खालको एउटा जुन खालको चाहिँ एउटा सकारात्मक सोच छ, त्यो कुरा मेरो लिडरसिपमा कतिपय ठाउँमा मैले त्यो कुराहरू महसुस गरेको छु। म एकदमै सकारात्मक सोच राख्ने मान्छे हुँ। मलाई मान्छेको नेगेटिभिटीसँग धेरै जान मन पर्दैन। मलाई कुनै पनि व्यक्तिमा, कुनै पनि सोचमा मैले त्यो मान्छेबाट डिराइभ गर्ने भनेको सकारात्मक कुरा हो, पोजिटिभ थट हो। त्यो कुरो कहाँबाट मलाई आयो म कहिलेकाहीँ सम्झिन्छु। त्यसको लागि मैले सदैव यो सोचको लागि चाहिँ मेरो बुवा राधाप्रसाद भट्टराई, मेरो हजुरबा पद्म विनोद भट्टराई, मेरो काकाहरू, मेरो काका दिव्य प्रसाद भट्टराई लगायत यो जमातलाई दिने गर्छु। मेरो ठुलो दाई राजकुमार भट्टराई, उहाँहरूले जुन एउटा संस्कार दिनुभयो र जुन एउटा इम्प्याक्ट राख्न खोज्नुभयो, अरूको कहिले पनि कुभलो नचिताउने, कहिले पनि गलत नसोच्ने, यो खालको नेचरले गर्दाखेरि आजको लिडरसिप, आजको नेतृत्वदायी भूमिकामा म बस्दाखेरि यो परिवारको योगदान छ र म सदैव त्यो कुरामा प्राउड फिल गर्छु कि मलाई मेरो परिवारले एउटा जुन गाइडलाइन दिएको छ, आज म यहाँसम्म आइपुग्नमा उहाँहरूको ठुलो भूमिका छ। यो कन्सल्टेन्सी प्रोफेसनतिर यो एउटा एक्सिडेन्टल इन्ट्रान्स थियो मेरो। म आफै एजुकेसन कन्सल्टेन्सीमा छिर्छु भन्ने थिएन, त्यसका धेरै पक्षहरू, त्यो लामो कथा छ। तर मेरो सङ्गत कन्सल्टेन्सी अनरसँग भएको हुनाले गर्दाखेरि म अलिकति बढी त्यहाँ समीपमा बसेँ। त्यस पछाडि केही बाध्यताहरूले मलाई अर्बिट इन्टरनेसनलको त्यहाँको म्यानेजमेन्ट को रेस्पोन्सिबिलिटी आइपुग्यो। त्यो रेस्पोन्सिबिलिटीलाई मैले सहज ढङ्गबाट स्वीकारेँ र आज म 15-16 वर्षदेखि त्यहाँ आबद्धता छु र त्यो आबद्धतामा मैले एजुकेसन कन्सल्टेन्सीलाई लिड गरिरहेको छु, जुन आफैमा पनि एउटा इम्प्याक्ट छोड्न सक्ने एउटा संस्थाको रूपमा बनेको छ। र त्यही संस्थाको प्रतिनिधित्व हुँदै म इक्यानमा महासचिव भएँ। त्यो महासचिव मेरो पहिलो इक्यानमा चाहिँ महासचिवमा डाइरेक्ट निर्वाचित भएर अगाडि बढेँ। त्यस पछाडि मैले उपाध्यक्ष भएँ र अहिले म अध्यक्ष छु। इक्यानमा सम्भवतः कम थोरै व्यक्तिहरूले यो खालको एउटा चाहिँ अपर्च्युनिटी पाएका छन् जो महासचिव हुँदै उपाध्यक्ष र अध्यक्ष हुने अवस्थामा छ। र नेपालको एउटा लार्जेस्ट एसोसिएसन हो। आज हामी 600वटा एजुकेसन कन्सल्टेन्सीहरूको आबद्धता छ इक्यानमा। नेपाल अधिराज्यभरि यसका शाखाहरू धेरै छन् र हामीले आँकडाले भन्छ हामीले हाम्रो इकोसिस्टममा भएका हेर्ने हो भने 50,000लाई रोजगारी दिएको अवस्था रहेछ।
नयाँ पिँढीहरूमा उद्यमी बन्नका लागि कसरी अगाडि बढ्नुपर्छ, उनी यस्तो धारणा राख्दछन्।
सबैभन्दा ठुलो कुरो लक्ष्य निर्धारण यदि केही गर्नको लागि जुन ढङ्गबाट केही गर्न खोज्छ मान्छेले, सोच बनाउँछ भने त्यो सोचको लक्ष्य कहाँसम्म पुग्ने भन्ने कुराको डिटरमाइन्ड इन्डिकेटर्सहरूमा सबैभन्दा ठुलो कुरो अनेस्टी नै हो। तपाईँ अनेस्ट भएर केही कुरालाई लिएर अगाडि बढ्नुहुन्छ भने कुनै एउटा समयमा चाहिँ एब्सोल्युटली तपाईँले त्यो खालको चाहिँ उद्देश्य प्राप्ति गर्न सक्नुहुनेछ। अनेस्टी चाहिन्छ कुनै पनि व्यक्तिमा पहिलो कुरो। अभियसली अरू धेरै कुराहरू छन्, सबैभन्दा ठुलो कुरो अनेस्टी सँगसँगै इन्टिग्रिटी हुन्छ र करेज र कन्भिक्सन पनि चाहिन्छ। तपाईँ केही गर्दै हुनुहुन्छ भने तपाईँसँग त्यो खालको करेज हुनुपर्छ, त्यो खालको कन्भिक्सन हुनुपर्छ, त्यो ट्रस्ट हुनुपर्छ, टिम हुनुपर्छ र त्यो टिमसँगको काम गर्ने आधारहरू प्रस्तुत गर्नुपर्ने हुन्छ र त्यसमा इन्टिग्रिटीका पोर्सन्सहरू हुन्छन्, त्यसमा रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू हुन्छन्, तपाईँको स्ट्यान्डिङका कुराहरू हुन्छन्। स्ट्यान्डिङ इन the sense तपाईँले कसरी चाहिँ लिड गर्नुहुन्छ एउटा संस्थालाई, एउटा एसोसिएसनलाई, कुनै एउटा आफ्नो प्रोजेक्टलाई भन्ने खालको कुराहरूमा तपाईँसँग त्यो खालको एउटा खुबी हुनुपर्छ। तपाईँ कम्युनिकेसनमा स्ट्रङ हुनुपर्छ, तपाईँ कन्भिन्सिङ च्याप्टरमा स्ट्रङ हुनुपर्छ। यो सबै कुराहरूलाई कसरी लिड लिएर जाने भन्ने खालको कुराहरूमा क्राइसिस म्यानेजमेन्ट पनि तपाईँसँग अर्को एउटा टुल्स हुनुपर्छ। क्राइसिस म्यानेजमेन्टको टुलले गर्दाखेरि तपाईँलाई लक्ष्य प्राप्तिको लागि धेरै सजिलो पनि बनाउँछ। यो इन्टायर कुराहरू हुन्छन्। एउटा कुन परिवेश र कुन एउटा डोमेनमा बसेर प्रोजेक्ट गर्ने हो, कुन प्लान गर्ने हो, कुन भिजन राख्ने हो भन्ने कुरामा त्यसको पार्ट भनेको चाहिँ ह्युमन क्यापिटल्स अनको लागि चाहिँ अनेस्टी र integrity is foremost elements to have success.
उनले जीवनका तिता मिठा यादहरू यसरी सम्झिन्छन्।
तर मैले अलिक कहिलेकाहीँ फर्केर हेर्छु, म नाम चाहिँ लिँदिनँ, तर 15, 17, 18 वर्ष अगाडि काठमाडौँको एउटा परिवेशमा म इङ्गेज भएँ र एकदमै हाइली एम्बिसियस एउटा टिमसँग म इङ्गेज थिएँ। त्यो एम्बिसन अर्कै खालको थियो। त्यो एम्बिसन मलाई कहिलेकाहीँ मन पर्थ्यो, ओहो कस्तो राम्रो सोचहरू भनेर। तर त्यो एम्बिसन मलाई जुन मेरो आफ्नो ल्याकत हुन्छ, मेरो क्षमता हुन्छ, त्योभन्दा धेरै थियो। धेरै ठुल्ठुलो कुराहरू, ठुल्ठुला प्रोजेक्टहरू, त्यतिखेरै 20-50 करोडका प्रोजेक्टहरूका कुराहरू हुन्थे त्यो आजभन्दा त्यो। अनि सुरुमा सुन्दा रमाइलो लाग्थ्यो, तर टिमसँग गर्न सक्ने क्यालिबर छ जस्तो पनि लाग्थ्यो। तर एउटा समयमा मैले आइसके पछाडि त्यो टिमबाट म बाहिर निस्किनुपर्छ, this is not for me भनेर म निस्केँ। र इन्ट्रेस्टिङली त्यो टिमका 4-5 जना साथीहरू जसलाई मैले छोडेर म आफ्नो बाटो लागेँ, उहाँहरूको एउटा लेयरसम्म उहाँहरूको ठुलो सफलता भयो। उहाँहरूले त्यो भने जस्तो अगाडि बढ्न पनि खोज्नुभयो। उहाँहरू अगाडि बढ्ने कुरामा सम्पूर्ण कुराहरू ठिक ठाउँमा थियो र कहिलेकाहीँ बाटोमा भेट्दा तपाईँले त हामीलाई छोडिहाल्नुभयो, तर हामी त यहाँ पुग्यौँ भन्नुहुन्थ्यो। म कङ्ग्रेचुलेसन भन्थेँ अथवा राम्रो छ भन्थेँ, उहाँहरूको त्यो सराहना गर्थेँ उहाँहरूको जुन एउटा म्याटरिस्टिक प्रपोजिसन गेन गरेको कुरामा। तर म अहिले फर्केर हेर्छु, सबै टिमहरूका मेम्बरहरू जो मसँग नजिक हुनुहुन्थ्यो, त्यो फ्याटल ड्यु रेस्पेक्ट, त्यो सबै कुराहरू उहाँ डिभास्टेटेड हुनुहुन्छ। उहाँहरू कोही जेलमा हुनुहुन्छ, कोही लाई गाह्रो छ स्थिति, कोही विदेशमा हुनुहुन्छ होइन, त्यो नेपालमा गर्न नसकेर। र त्यसको एउटै मात्र मन्त्र के थियो भने त्यो भिजन, एक्जिक्युसन र कहाँसम्म पुग्ने गन्तव्यको गन्तव्यविहीन भनेर हिँड्दाखेरिको त्यो परिणाम थियो। मलाई त्यो कुराले चाहिँ कहिलेकाहीँ त्यो चाहिँ मैले ठिक गरेँ भन्ने फिल हुन्छ। त्यस्ता धेरै इन्स्टान्सेसहरू छन् र हामीले त्यो सोच्नु पनि पर्छ, हामी कहाँ जाँदैछौँ, के का लागि जाँदैछौँ। क्षणिक कुनै पनि कुराको रिजल्ट क्षणिकमा रमाउने हो कि लङ टर्म सोच्ने हो कि भन्ने खालको कुराहरूले म्याटर गर्छ। ममा त्यो खालको एउटा खुबी छ जस्तो लाग्छ। अर्को कोअर्डिनेसन र इनोभेसन्स पनि मेरो पार्टको स्ट्रङ जोन हो, जहाँ म इनोभेटिभ र क्रिएटिभ माइन्डसेट भएको मान्छे हुँ जस्तो लाग्छ। र त्यसमा मैले मेरो टिमबाट मैले गर्नुपर्ने कामहरू चाहिँ म जहिले पनि अलग तरिकाबाट सोच्न खोज्छु र त्यो एक्जिक्युट गर्छु। र त्यस्ता खालका कुराहरूमा चाहिँ मेरा त्यस्ता धेरै केसेसहरू छन्।
बाहिर पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या बढेको छ। हजारौं विद्यार्थीहरूलाई बाहिर पढ्नका लागि सहजीकरण गरेर उनीहरूको भविष्य उज्जवल पारेका छन् नेपालका कन्सल्टेन्सीहरूले।
अहिले नेपाली विद्यार्थीहरूको शैक्षिक गन्तव्यको रूपमा सबैभन्दा बढी अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया, क्यानाडा लगायत दुबई लगायतका मुलुकहरूमै बढी छ। र स्वाभाविक रूपमा नेपाली विद्यार्थीहरू चाहिँ अध्ययनको लागि जाँदाखेरि बढीभन्दा बढी सुविधा जहाँ हुन्छ, राम्रा युनिभर्सिटी र कलेजेसहरू जहाँ छन् त्यतै खोजी गर्ने क्रमहरू बढ्ने नै हो। त्यो स्वाभाविक पनि हो र संसारका उत्कृष्ट कलेज र विश्वविद्यालयहरूमा भर्ना प्रक्रियामा जाने जुन एउटा टेन्डेन्सी नेपाली विद्यार्थीहरूको देखिन्छ, त्यो हेर्दाखेरि अधिकतम मुलुकहरू चाहिँ अङ्ग्रेजी स्पिकिङ कन्ट्रीहरू, त्यसै गरी जापानिज, अहिले पछिल्लो समयमा कोरिया, दुबई जस्ता मुलुकहरूमा पनि विद्यार्थी गएको हामी पाउँछौँ। विद्यार्थीको अवस्था नेपालबाट बाहिर जाने यो ग्लोबल मोबिलिटीको जुन अवस्था हेर्ने हो भने यो नयाँ प्रयोग हो नेपालमा। यति लाखौँबाट एनओसी लिएको भन्ने जुन आएको छ, यो एउटा न्यू न्यारेटिभ भन्न म रुचाउँछु। यहाँबाट त्यो 1 लाखको हाराहारीमा एनओसी लिने विद्यार्थीहरूको बढी चासोको रूपमा हेर्दाखेरि जुन जुन मुलुकमा जान खोजिएको छ ती मुलुकहरूको हकमा हेर्ने हो भने त्यहाँ साँच्चै नै नेपाली डायस्पोरामा नेपाली विद्यार्थीहरूले खेलेको भूमिका उल्लेखनीय छ। त्यति मात्र होइन, त्यहाँको एजुकेसन सिस्टम खास गरी भन्ने हो भने युनिभर्सिटी र कलेजेसहरू बाउन्ड्रीभित्रै त्यो प्रिमाइसेसमा पनि अत्याधिक लगनशीलताका साथ जुन एउटा स्टुडेन्टको जुन एउटा अवतार हुन्छ त्यसमा चाहिँ साँच्चीकै एक्जिक्युसन राम्रो गरेको हामी पाउँछौँ। र ती विद्यार्थीहरू त्यहाँबाट फर्किने क्रमहरू पनि नेपालमा बढ्दैछ। नेपालमै स्टार्टअप गरेर न्यू डाइमेन्सनमा, खास गरी एन्टरप्रेनरसिपको नयाँ डाइमेन्सनहरूमा इन्ट्रान्स गरेको पनि हामी पाउँछौँ। त्यति मात्र होइन, उच्च शिक्षा अध्ययनको लागि जान खोज्ने विद्यार्थीहरू त्यहाँ गएर पढिसके पछाडि जब मार्केटमा पनि त्यसको इफिसियन्सी हेर्ने हो भने नेपाली विद्यार्थीहरूको नेपाली ह्युमन चाहिँ क्यापिटल्सको चाहिँ पोजिटिभ एउटा रिमार्क्स हामी पाउँछौँ, त्यो खालको एउटा मार्किङ छ र जब मार्केटमा पनि पोजिटिभ समग्रतामा देखिन्छ। र यसरी हेर्दाखेरि नेपाली विद्यार्थीहरूको जाने प्रक्रियामा तत्त देशहरूमा जहाँ जहाँ गइरहेका छन् त्यहाँ केही त अभियसली अब ठुलो सङ्ख्यामा जाने विद्यार्थीहरूको हकमा त्यो नेपालमा होस् या विदेशमा होस् केही समस्याहरू आउँछन्। त्यो निराकरण गर्नको लागि राज्यका संयन्त्रहरू, हामी जस्ता सङ्घ संस्थाहरूले काम गरी पनि रहेका छौँ, तर अधिकतम नेपाली विद्यार्थीहरूको हकमा सकारात्मक छ।
नेपालबाट पढ्न जाने नेपाली विद्यार्थीहरूले विदेशमा राम्रो गरेका छन्। विश्वविद्यालयहरूले नेपाली विद्यार्थीहरूलाई प्रशंसा गर्ने गरेका छन्।
नेपाली विद्यार्थीहरूको जुन पर्फर्मेन्स छ, क्लासरुम पर्फर्मेन्स खास गरी विदेशका युनिभर्सिटी र कलेजेसहरूमा हेर्ने हो भने चाहिँ त्यो एकदमै राम्रो छ। त्यो राम्रो पनि छ, त्यो इम्प्याक्टफुल पनि छ, रिजल्ट ओरिएन्टेड छ। That's why Nepali विद्यार्थीहरूलाई आजको दिनमा अमेरिका, बेलायत, क्यानाडा, जापान, अस्ट्रेलिया जस्ता मुलुकहरूले भिजा दिने प्रक्रियाहरू अन्य देशको तुलनामा धेरै पनि दिएको छ। त्यो किन दिएको छ? अभियसली सक्षम पनि छन्, तर जुन एउटा इन्टिग्रिटीका साथ जुन एउटा विद्यार्थीको जुन एउटा प्रोफेसनलिजम, विद्यार्थी भएर गर्नुपर्ने कामहरूको लिमिटेसन्स के हो, त्यसरी चाहिँ त्यो पर्फर्मेन्स हेर्ने हो भने मलाई लाग्छ साउथ एसियामा सबैभन्दा बेस्ट पर्फर्मरको रूपमा चाहिँ नेपाली विद्यार्थीहरू देखिन्छन्। त्यो क्लासरुममा उनीहरूले गरेको कामहरूको कता न कता त्यो रेटिङले गर्दाखेरि नेपाली विद्यार्थीहरूले बढी भिजा पाउने चाहिँ बनेको यो रियालिटी हो। त्यसको कहिलेकाहीँ हामीले मार्केट सर्वेहरू गर्दाखेरि पनि कलेज युनिभर्सिटीबाट आउनुभएका रिप्रेजेन्टेटिभहरू, त्यहाँका सरोकार निकायका साथीहरूसँग कुरा गर्दाखेरि अभियसली नेपाली विद्यार्थीहरूको इमेज चाहिँ प्रोफाउन्डली एउटा गुड पेसमा गएको हामी पाउँछौँ।
कन्सल्टेन्सीहरूको बारेमा बाहिर सुनिएको हल्ला हल्ला मात्र भएको भन्छन् शैक्षिक परामर्श सङ्घका अध्यक्ष भट्टराई।
जुन ढङ्गबाट एउटा पर्सेप्सन बनाइन खोजिन्छ स्वाभाविक रूपमा त्यसमा चाहिँ धेरै सत्यता छैन। तर एक थरीका व्यक्तिहरू जसको कारणले गर्दाखेरि कन्सल्टेन्सी प्रोफेसनबाट विदेश अध्ययनका लागि जाने विद्यार्थीहरू ठगेको भन्ने गुनासाहरू बेला बेलामा आउने गर्छन्। त्यसमा अब हामी जस्ता सङ्घ संस्थाहरूमा आबद्ध भएका एजुकेसन कन्सल्टेन्सीहरूभन्दा बाहिरबाट बढी ठगिने र बाहिरबाट त्यस्ता खालका चाहिँ कृत्यहरू गर्ने भन्ने खालका कुराहरू आएका छन्। र इक्यानको म अध्यक्ष भइरहँदाखेरि यसमा चाहिँ हामीले जिरो टलरेन्सको एउटा पोलिसी बनाएका छौँ। अभिभावक र विद्यार्थीको हितभन्दा बाहिर गएर कसैले पनि काम गर्न खोज्छ भने नेपालको राज्य संयन्त्र जो एउटा दण्ड गर्ने निकायहरू हुन्छ, त्यो दण्ड गर्ने निकायहरूमा हामी आफैले गएर कम्प्लेन गर्ने र त्यही कम्प्लेनको आधारमा उहाँहरूलाई दण्डित गर्ने, उहाँहरूलाई चाहिँ त्यस्तो खालको कुराहरूबाट डिस्करेज गर्ने कामहरूमा हाम्रो इङ्गेजमेन्ट हुन्छ। र स्वाभाविक रूपमा अब एजुकेसन कन्सल्टेन्सी पनि एउटा प्रोफेसन हो। त्यो प्रोफेसनमा व्यावसायिक मर्यादाका साथ अनुशासित ढङ्गबाट काम गर्ने व्यक्तिहरू धेरै र केही अमर्यादित र फास्ट ट्र्याकबाट चाहिँ अगाडि बढ्ने व्यक्तिहरूको चाहिँ एउटा सङ्ख्या क्लस्टर हुन्छ। त्यो हरेक पेसामा हुन्छ, मिडियामा पनि त्यो छ, पुलिस प्रशासनमा पनि त्यो छ, राजनीतिमै पनि हामीले त्यो पाउँछौँ। भुटानी शरणार्थीको केसेसहरू नेपालका मन्त्रीहरूले नै गरेको भन्ने त्यो खालको एलिगेसन्सहरू स्टिल छ। भने पछाडि हरेक सेक्टरमा गलत मान्छे हुन्छन् र सबैको चाहिँ चासो चाहिँ के हो भने ती गलत मान्छेहरूलाई इन्करेज गर्ने, उनीहरूलाई स्पेस दिने र राज्यले चाहिँ सर्भिलेन्समा नराख्ने गर्नु हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि एजुकेसन कन्सल्टेन्सीलाई चाहिँ हामी त्यो चाहन्छौँ। इक्यानको प्रेसिडेन्टको क्यापेसिटीबाट मैले त्यो खालको गतिविधिहरूमा म लगायत मेरो टिमले गरि पनि राखेको छ। म नेपाल शैक्षिक परामर्श सङ्घको अध्यक्षमा निर्वाचित भएर आइसके पछाडि हामीले दुई तिनवटा इलिमेन्ट्सबाट नेभिगेट गऱ्यौँ। पहिलो, नेपाल को यत्रो ठुलो एउटा प्रोफेसन बनिसकेको र नेपाली अभिभावक र विद्यार्थीहरूको लागि काम गरिरहेको एजुकेसन कन्सल्टेन्सीको लागि एउटा छुट्टै शैक्षिक परामर्श ऐन चाहिन्छ भनेर यो खालको हामीले राज्यसँग चाहिँ माग गरेका छौँ। राज्यका हरेक निकायहरूमा यसको एडभोकेसी पनि गरेका छौँ र सम्बन्धित निकायमा किन चाहिन्छ, आजको आवश्यकता के हो भन्ने कुरामा र पोलिसी डिपाचरको बेलामा त्यो जरुरी छ भन्ने ढङ्गबाट काम गरिरहेका छौँ। अर्को, हामी यहाँबाट नेपाली विद्यार्थीहरूलाई अध्ययनका लागि पठाउने मुलुकहरू अलि धेरै जहाँ विद्यार्थी गइरहेका छन् ती भनेका अमेरिका, बेलायत, Australia, Canada, Japan, Bharat, South Korea, Dubai जस्ता मुलुकहरूमा कसरी त्यहाँको चाहिँ एजुकेसन मिनिस्ट्री, हाई कमिसन्स, डिप्लोमेट्सहरू, एम्बेसीहरूमा चाहिँ एक किसिमको सम्बन्ध स्थापित गर्ने र नेपाली विद्यार्थीहरूको हक हितको लागि वकालत गर्ने कामहरू हामीले गरिरहेका छौँ। र संस्थागत रूपमा अब म अध्यक्ष भएर आइसके पछाडि एजुकेसन कन्सल्टेन्सीभित्र पनि एउटा अर्गनाइजेसनल स्ट्रक्चरमा कसरी इन्फर्मेसन सेसनहरू बढाउने, नलेज सेयरिङ सेसनहरू, ट्रेनिङहरू गर्ने भन्ने खालका कुराहरूमा हाम्रा इक्यानियन साथीहरूको इम्पावरमेन्टको लागि काम गरिरहेका छौँ, जसमा एउटा अन्टरप्रेनर क्लोनबाट त्यो एउटा जेस्चरबाट अगाडि बढ्नको लागि इक्यानले मद्दत पनि पुर्याइरहेछ।
नेपाली विद्यार्थीहरू विदेशमा पढ्न जाने सङ्ख्या बढ्दै जाने हो भने नेपालका विश्वविद्यालयहरूमा विद्यार्थी रित्तिँदै जानेछ भन्ने हल्ला सही नभएको बताउँछन् भट्टराई।
कुनै पनि एउटा डेभलपिङ कन्ट्रीको एउटा साइज हुन्छ जहाँ अमेरिका, फ्रान्स जस्ता देशहरूबाट पनि बाहिर पढ्न जाने प्रक्रियाहरू एकदमै सामान्य प्रक्रियाहरू हुन्।
र नेपालबाट पनि बाहिर अध्ययनका लागि जान चाहने विद्यार्थीहरू गइ नै रहेका छन्। ती गएर 80भन्दा बढी मुलुकमा चाहिँ एनओसी लिएर पढ्न गएका छन्। र हामीले जहिले पनि के भन्छौँ भने अस्ट्रेलिया जाने विद्यार्थीको फर्किने चाहिँ नेपालमा फर्किने जुन ट्रेन्ड हेर्ने हो भने त्यो कम होला, तर अलिकति हामीले विचार गर्ने हो भने China, India, Bangladesh, UAE, South Korea जस्ता देशहरूबाट फर्किने क्रमहरू नेपालमा बढी छन्। यी देशमा पनि विद्यार्थी गइरहेका छन्। त्यो भएको हुनाले गर्दाखेरि नेपालबाट बाहिर पढ्न जाने हुँदैन या रित्तिए सबै युनिभर्सिटी विश्वविद्यालयहरू भन्ने गलत कुरा हो। नेपाल एउटा देश 2026मा यसले लिस्ट डेभलपिङ कन्ट्रीबाट चाहिँ आफूलाई बाहिर निकाल्नु पर्नेछ। यसको लागि एउटा ह्युमन रिसोर्सेस अथवा भनौँ एउटा ग्लोबल सिटिजन्स उत्पादन भएर देश विकासको लागि आउने प्रक्रियाहरूमा उहाँहरूको इङ्गेजमेन्ट हुन्छ भन्ने कुरालाई राज्यले बुझ्नुपर्छ। र सँगसँगै अर्को कुरा भनेको चाहिँ के हो भने अहिले गएका विद्यार्थीहरू किन फर्किरहेका छैनन् भन्ने कुराहरूमा एउटा नयाँ फेनोमेना पछिल्लो 8-10 वर्ष खास गरी भन्ने हो भने पोस्ट कोभिड पछाडि त धेरै नै एउटा चाहिँ सङ्ख्यामा जान थालिसके पछाडि यो एउटा विषय डिस्कोर्समा आएको हो। तर आज हेर्ने हो भने उदाहरणको लागि आज स्वर्णिम वाग्ले, त्यसै गरी अन्य पार्टीमा पनि धेरै नेताहरू हुनुहुन्छ, अन्य एसोसिएसनहरूमा पनि हुनुहुन्छ, अन्टरप्रेनरसिपमा पनि हुनुहुन्छ। उहाँहरू अहिले भर्खरै फर्किँदै हुनुहुन्छ। 20 वर्ष 30 वर्ष अगाडि जानुभएको उहाँहरू नेपालको लागि एउटा केही बनेर आफू सक्षम भएर अनि फर्किने क्रम बढेको पनि छ। हामीले गएका 10 वर्ष यता पठाएका विद्यार्थीहरू भर्खरै त्यहाँ आफूलाई त्यहाँ उभ्याउँदै हुनुहुन्छ, त्यहाँको टेरिटोरीमा भनौँ अथवा त्यहाँको जब मार्केटमा आफूलाई त्यहाँ प्रेजेन्स जनाउँदै हुनुहुन्छ। र एउटा समय आउँछ, समय कस्तो आउँछ भने ती विद्यार्थीहरू गएका विद्यार्थीहरू नेपालमै केही बनिसके पछाडि नेपालमै फर्किने ट्रेन्डहरू चेन्ज हुन्छ र नेपालकै एजुकेसनल इन्स्टिच्युटहरू खास गरी यहाँका युनिभर्सिटी कलेजेसहरूले पनि आफूलाई समय सापेक्ष रूपमा करिकुलममा लिएर जाने, इन्टायरली नेपालमा अहिलेको जेनेरेसन जुन जेनेरेसन जी, अल्फा जस्ता जेनेरेसनहरू आइसकेको छ, ती विद्यार्थीहरूको माइन्डसेटलाई रिड गर्ने अनि ती माइन्डसेटमा भएका विद्यार्थीहरूलाई ग्लोबल आस्पेक्टबाट चाहिँ आजको एआईको जमानामा, मसिन लर्निङको जमानामा सँगसँगै आज जुन ढङ्गबाट चाहिँ सोसाइटी इन्लार्ज भइरहेको छ त्यतातिर चाहिँ इङ्गेज गराउने खालको हामीसँग शैक्षिक प्रणाली हुने हो भने धेरै अर्थबाट जुन एउटा ग्यापको कुरा गरिन्छ त्यो ग्याप हट्दै जान्छ।
दर्शकवृन्द, शेषराज भट्टराईको यात्रा अझै सफलीभूत रहोस्, हाम्रो पनि शुभकामना। अर्को हप्ता एक कर्मयोगी, सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाइका कथा लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।